सबैजनाले सहयोग गरेर मलाई बचाइदिनु भएको होस् भन्न चाहन्छु।
दर्शकबिन नमस्ते, म हुँ श्याम भुजेल, श्यामबहादुर भुजेल। हामी निरन्तर अपडेटमा रहिरहेछौँ। हामी आज यी साना साना बालबालिका, 14-15 वर्षका बालबालिका, हाम्रो कविता मुटुको बिरामी, उहाँहरूको खाना लाउन केही पनि छैन र उहाँको सेम आमा बिमारी भएर चाहिँ हामी उहाँहरूको भिडियो पस्किन गइरहेछौँ र हामी उहाँसँग जोडिँदैछौँ। तपाईँ आमा है होइन?
हजुर।
अनि यो नानीहरूलाई अहिलेसम्म कसरी चाहिँ तपाईँले गुजारा चलाइराख्नु भएको छ?
अहिलेसम्म मैले चलाइराखेको छु। अलिअलि काम गर्थेँ म अस्तिसम्म, अस्ति भर्खर नै भन्दा त 2 महिना जति मैले काम गरेँ होइन।
हजुर
त्यस्तै 4-5 हजार आएको थियो, त्यसैले नै यसो खानेकुरो यसो के के गरिराखेको थियो होइन। त्यहाँदेखि म काममा पनि जानु नसक्ने नै अवस्था भयो।
हजुर।
मैले पनि यहाँ कामसाम छोडेँ। मैले भन्थेँ
काममा चाहिँ के गरी जान नसक्ने हुनुभयो?
काम गर्न नसक्ने, यो जिउहरू चिलाउँछ धेरै होइन। मेरो धेरै जिउ चिलाएपछि 24 घन्टासम्म त्यो जिउ चिलाउने अनि हिँड्नु नसक्ने, हिँड्यो भने सबै जिउहरू गलेर आउने, खात्रा खुत्रो हुने, काम्छ, रिँगाटे चल्छ होइन। त्यस्तै भएर मलाई काम पनि गर्नु मन लागेन अनि मैले छोडिदिएँ। त्यो अनि 3-4 हजार दिएको थियो मलाई अस्ति, अनि त्यही ल्याएर मैले त्यही अहिलेसम्म त्यसैमा उ गरिराखेको छु नानीहरूलाई। अब चाहिँ मैले चाहिँ अब चाहिँ नसक्ने नै अवस्था भयो। अब आफू लडेपछि अब केही उपाय नहुने रहेछ क्या। त्यही सम्झेँ मैले, म दिनरात त्यही भन्छु म के मलाई चाहिँ के गरेर मैले यो नानीहरू बचाउनु पाल्नु। अब धेरै दिन नसक्यो भने बिहान बेलुका दुई छाक खुवायो भने त भोको पेट त अलि रहन्थ्यो होला भन्ने सोच छ। अब सक्दा काम गर्नु जान्छु म, नसक्दाखेरि आफै लडेर सुतिरहन्छु म, त्यही हो।
जस्तै छोरी बबिताको चाहिँ अब मुटुको अपरेसन गर्न ठुलो खर्च लागेको छ भन्ने भनेको छ।
हजुर। हजुर, धेरै रकम लाग्छ भनेको छ।
अनि उहाँको विषयमा तपाईँलाई के चिन्ता हुन्छ? के गरी चाहिँ उसलाई चाहिँ उपचार गरौँ, कसरी चाहिँ बचाउँ भन्ने हुन्छ नि मनमा?
मलाई छ मनमा, अब कसरी बचाउनु, के गरौँ, कता के गरेर उपचार गरौँ भन्छु म, मनमै चिन्ता लाग्छ मलाई। अब रातभरि सुत्दैन, घरि के भन्छ घरि के भन्छ, अनि के भयो भने यस्तो दुखो उस्तो दुखो भन्छ। घरि घोप्टेर सुत्दा पनि हुँदैन, उत्तानो भएर त झन् सुत्नै सक्दैन, सासै फेर्नु सकिनँ भन्छ, रुन्छ। अनि मैले भन्छु अब के गर्नु त, मैले सकेसम्म अहिलेसम्म गरिराखेकै थियो मैले, अब के गर्नु उपाय छैन नानी भन्छु, सम्झाउँछु कहिले कहिले, यसरी बुझाइरहन्छु, घरिघरि के के भनेर सम्झाउँछु, के गर्छु त्यसरी नै उ गरिराखेको छु। अनि भन्छ के गरी उपचार गर्नु मम्मी, म उपचार मैले के गरी पाउनु, मलाई पढ्नुलाई धेरै मन छ, म धेरै पढेपछि पाल्छु म मम्मी तपाईँलाई, मलाई पढ्नु मन छ धेरै भन्छ। खालि पढाइमा चाहिँ धेरै ऊ छ क्या। अहिलेसम्म पढेपछि अहिलेसम्म फेल पनि भएको छैन मेरो दुइटै छोरी होइन, एउटाले सेकेन्ड थर्ड त्यस्तै ल्याएर पास भइराखेको छु।
हजुर हजुर
अनि मैले भनेको पढ नानी, म दुःख सुख गरेर पढाउँछु, म बरु मागेर बरु दिनमा बरु म एक छाक मागेर ल्याएर खुवाएर तिमीहरूलाई दिएर म पढाउँछु, जसो तसो गरेर भए नि म गर्छु नै भनेर सम्झाइरहेको छु कि म अनि सक्दो म सक्ने बेला म काम गर्नु जान्छु, नसक्ने बेला यस्तो हुन्छ भरे के खाउँ भोलि के खाउँ हुन्छ। अनि नानीहरू भन्छ के गर्नु त मम्मी, कहाँ जाउँ त भन्छ, सोध्छ ठुलो चाहिँ नानीले। अनि म भन्छु कहीँ जानु पर्दैन नानी, हिम्मत नहार, अब तेरो बाउले त हिम्मत हारेर हिँडे हिँडे, म छु, हिम्मत नहार, जे भए पनि म अगाडि बढ्छु, केही न केही उपाय होला, उपचार पाउला, केही समयमा त उपचार पाउला नि तैँले त, मैले नपाए नि तैँले पायो भने त राम्रै हो भनेर सम्झाउँछु धेरै म।
हजुर।
अनि त्यो सम्झाउँदा सम्झाउँदै आफू बोल्दा बोल्दै आफै बोल्नु सकिँदिनँ क्या म।
ल, चिन्ता नगर्नु है, चिन्ता गरेर हुँदैन। तपाईँ एकजना महान आमा भएर यी दुईटा नानीको पुरै हेरचाह गरिराख्नु भएको छ। दर्शकबिन हेर्नुहोस् त, अनुको भिडियो हामीले उठाएको थियौँ। अनुको आमा पहिला गयो बाउको डेट हुने बित्तिकै। मिनाको भिडियो उठाएको थियौँ, मिनाको बुवाले रक्सी खाएको कारणले मिनाको भाइ बहिनी दुईटा छोडेर, तिनवटा बहिनी छोडेर पनि मिनाको आमा पनि दोस्रो बिहा गर्नुभयो। उहाँ आफ्नो नानीहरू भनेर अहिलेसम्म बुढाले 6-7 वर्ष छोड्दा पनि आफ्नो नानीहरूको भविष्य बनाउँछु भनेर लडिराख्नु भएको मान्छे उहाँ आफै सेम अहिले बिमारी भएर चाहिँ 4 वर्ष थल्लिराख्नु भएको छ र उहाँको उपाय नै नलागेपछि हामी कहाँमा गुहार हार गुहार गर्दै फोन गरेर आइपुग्नुभयो, त्यो पनि मिना र अनुको भिडियो हेरेर। र यी हाम्रो कविता उहाँको जेठी छोरी उहाँको ठुलो मोटो रकममा उपचार गर्नुपर्छ भनेर डाक्टरले भनेपछि उहाँहरूसँग त्यो छैन, जसोतसो अगाडि त गर्नुभएछ। अहिले उहाँको एकदमै मुटुको अपरेसन गर्नुपर्ने, उहाँ एकदम चाहिँ धेरै उसमा चाहिँ चिन्तामा हुनुहुन्छ। र बहिनी तिमी अलिकति तिमीलाई कस्तो भइरहेछ होइन, कस्तो फिल भइरहेछ, दबाई त नर्मल दबाई खाइरहेछौ, तिमीलाई कस्तो हुन्छ के हुन्छ थोरै बताइदेऊ न।
अलिअलि निको भए जस्तो हुन्छ, अनि फेरि एकछिनपछि त्यस्तै भइहाल्छ।
हजुर
कुनै दिन निको हुने, कुनै दिन सहनै नसक्ने भइहाल्छ बिरामी।
हो। अनि एउटा कुरा सोध्छु, तिम्रो बाबाको तिमीलाई याद आउँछ आउँदैन?
बाबाको याद अब बाबाले हस्पिटलमा हुँदाखेरि छाडेर जानु भएपछि अब चाहिने बेला छोडेर गएपछि बाबाको याद नआउला नै होला, आउँदैन नै। आउनु त आउँछ तर के गर्नु, छोडेर गएपछि आउँदैन।
आउँदैन।
मम्मी पनि बिरामी हुनुहुन्छ, अब मम्मीको र मेरो उपचार गरिदिनुहोस् भन्छु।
अनि जस्तै मम्मी बिमारी हुँदाखेरि अनि बाबाले पनि छोड्नु भएको छ, तिमीलाई त धेरै चिन्ता लागिरहेछ,
लागिरहेछ। बाबाले पनि छोडेर जानुभयो, मम्मी पनि बिरामी हुनुहुन्छ, बुनु पनि पढ्दैछ, आफू पनि बिरामी छु।
त्यो अवस्थामा तिमीलाई कस्तो हुन्छ मनमा?
मनमा धेरै पीडा हुन्छ।
धेरै पीडा हुन्छ हो। यसरी होइन, जति जे भए पनि आफै लड्न सिक्नुपर्छ होइन, पीडा गरेर चिन्ता चाहिँ गर्नुहुन्न ल है।
हुन्छ हुन्छ।
अनि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको लोग्ने यहाँबाट छोडेर तपाईँहरूलाई चटक्कै चाहिँ यसरी छोडेर बेहालत पारेर जाने लोग्नेलाई तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु, अब निष्ठुरी मान्छेलाई म त के भन्नु जान्छु होइन। चाहिएको बेलामा अब बच्चा त्यस्तो बेडमा छटपटी राख्दाखेरि अब छोडेर हिँड्छ होइन, हिँड्नेलाई अब म त के भन्छु होइन। त्यतिखेर मलाई सहायता दिएको हो भने होइन, मलाई पैसै चाहिएको भने पनि मलाई थिएन के त्यहाँ। मलाई चाहिँ यसो सहयोग त्यहाँ बसेर यसो हेल्प गरिदियो भने साथ सपोर्ट दिएको हो भने मलाई केही हुन्थ्यो होला होइन।
साथ सपोर्ट चाहिएको थियो त्यतिखेर। हो हो
मलाई साथ सपोर्ट पनि दिएन होइन। एकैछिन म निक्लेर हिँड्छु है, बोसपारा गएर आउँछु भने मलाई। अनि मैले भनेको त अब त्यस्तै खाने मान्छेहरू केही खाएर आउँछ कि बा साथी पो लिएर आएको छ कि बा पैसा पो ल्याउँछ कि भन्ने आश भयो मलाई पनि होइन। अनि आउँछ होला आउँछ होला भने अहिलेसम्म यतिखेर यति वर्षसम्म भइसक्यो मैले बाटो हेऱ्यो आएन। अब मलाई आश पनि छैन होइन, भरोसा पनि छैन त्यस्तो मान्छेको मलाई।
हजुर,
अब ऊ जहाँ होस् होइन, उसले हेर्नु उसले त मोबाइल बोक्दैन होइन, टुकटुकी मोबाइल बोक्थ्यो त्यो पनि छैन होला। भए पनि नभए पनि आफन्तकोमा जोसँग भए पनि जसको पासमा भए पनि त्यसले त अवश्य नै देखाउँछ नै होला होइन। उसले हेरेर मेरो छोरी यस्तो रहेछ उस्तो रहेछ भनेर आउनु चाहना गर्छ भने आउँछ होइन। आएर उसले के भन्छ के भन्दैन त्यो बुझ्छु होइन म पनि। अनि उसले के भन्छ त्यो अनुसार चाहिँ म पनि अघि बढ्छु, म त्यही भन्न चाहन्छु म।
पक्कै पनि यो भिडियो हाम्रो कविताको बुवासम्म पनि पुर्याइदिन लाइक कमेन्ट सेयर गरिदिनु होला। जस्ताको तस्तै तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। र कविताको बुवा जहाँ हुनुहुन्छ तपाईँ आफ्नो छोराछोरी यत्रो यत्रो भइसक्यो र हजुरको श्रीमती यहाँ नजिक बिरामीमा छटपटेर बसिरहनु भएको छ र तपाईँको जेठी छोरी कविता मुटुको बिरामी भएर उपचार गर्न नपाएर बेडमा छटपटिरहनु भएको छ। हिजै मात्र गाईघाटको जिल्ला हस्पिटलले अब हामी यहाँ सक्दैनौँ, अर्को ठाउँ लानु, यो नानीको धेरै क्रिटिकल छ भनेर भन्नुभएको छ। र तपाईँ जहाँ हुनुहुन्छ यतिखेर तपाईँको सहयोग साथ सपोर्ट उहाँहरूलाई चाहिएको छ र तमाम देश विदेशमा हुनुहुने सहयोगी मनको धनीहरूले उहाँहरूलाई थोप्पा थोप्पा मिन हुँदाखेरि अहिले समुद्र बन्छ। थोरै थोरै पैसाले गर्दाखेरि आज कविताको ज्यान बच्न सक्छ र उसको आमा पनि ठिक हुन सक्छिन्। र पक्कै पनि हामी सहयोगी मनहरू सबै लाग्यौँ भने यति सानो कलिलो नानीहरूको उद्धार हुनेछ। अनि यसपछि एकजना दाईले उहाँहरूको विषयमा अघि बाहिर कुरा गर्दै हुनुहुन्थ्यो, म पनि केही कुरा भन्छु भन्नुभएको थियो। दाई अलिकति यता आइदिनुहोस् न, यहाँ नानी यहाँ बस त, यहाँ आउनुहोस् त, अलिक क्लोज भएर बस्नु न। अनि यो नानीहरूको अवस्था चाहिँ कस्तो थियो दाई, तपाईँले अलिकति बताइदिनुहोस् न, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो।
यो नानीहरूको अवस्था चाहिँ मैले देखेकोदेखि नि उसको बुवा आमा के अरे बुवा चाहिँ मैले देखिनँ होइन, नानीहरू अझै यो सानो सानो उमेरकोदेखि मैले देखेको।
हजुर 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 हजुर
अनि के अरे आमा बिमारी हुँदाखेरिको अनि मैले उहाँहरूलाई अलिअलि देखेर अनि मैले पनि केही मेरो मनबाट चाहिँ केही उनीहरूलाई पनि सहयोग गरौँ भनेर मैले अहिलेसम्म अलिकति खानेकुरोहरू केही सहयोगहरू गरिराखेको छु।
हजुर हजुर सहयोगहरू गरिरहनु भएको छ।
हजुर,
अनि हजुरको नाम चाहिँ?
मेरो जमान सिंह थापा।
जमान सिंह थापा। जमान सिंह थापा हुनुहुन्छ।
हजुर,
हजुरहरू अब यो नानीहरूको दुःख देख्न नसकेर हजुरले सहयोग गर्दै हुनुहुन्छ, कहिले खाने ओर्ने इत्यादि गर्दै हुनुहुन्छ।
राखेर सहयोग गर्दैछु। यताउति चामल सामल ल्याइदिन्छु कहिलेकाहीँ यसो।
जस्तै हाम्रो बबिताको केसमा चाहिँ बबिता अब बिरामी छिन् नि, ए कविता, हजुर
बबिता होइन कविता हो। कविता पनि पोहोर एकचोटि लास्टै त्यो के अरे मुटुको त्यो दबाई छुट्टाएको कारणले गर्दाखेरि लास्टै एकचोटि त बिमारी भएको थियो।
हो
त्यतिखेर मैले नै लगेर हस्पिटल भर्ना गरेर अलिअलि चन्दा उठाएर त्यतिखेर ऊ त अझै के अरे त्यो के अरे निमोनिया खोकी आएर निमोनिया पनि भएको थियो।
हो निमोनिया, ओहो
निमोनियाको लास्टै बिमारी भएर त्यहाँ मैले ठुलो मान्छे डक्टरहरूलाई भनसुन गरेर
ओहो
त्यतिखेर 5-7 लाख रुपियाँ खर्च हुन्थ्यो होला सायद।
ओहो
अनि त्यहाँ डक्टरलाई चाहिँ के अरे ऊ भनसुन गरेर यस्तो मान्छे यो के अरे गरिब मान्छे हो होइन, उहाँहरूलाई कसरी हुन्छ सुविधा गरेर उपचार गरिदिनुहोस् भन्दाखेरि त्यो निमोनियाको चाहिँ उहाँहरूले फ्रीमा उपचार गरिदिनु भयो।
ओहो ए हजुर हजुर
त्यो रोग निको भएपछि उहाँहरूले त्यो एक्सरे गर्दाखेरि मुटुको रोगको पनि पत्ता लगायो, त्यहीँबाट पत्ता लगाएर फेरि उहाँ के अरे मलाई भन्नुभयो घोपा लिएर जानु भनेर भन्नुभयो।
ओ हजुर हजुर
अनि घोपा लिएर गएर त्यो दिन त्यहाँ घोपामा बन्द रहेछ, त्यहाँबाट फेरि रिफर गरेर उहाँ विराटनगर पुऱ्याउनु भयो। विराटनगर चाहिँ उहाँको मुटुको इको गरेर ल्याएर चाहिँ फेरि भर्ना गरे त्यहीँ नै जिल्लामै।
ओ ओहो
अनि जिल्लामा गरेर फेरि त्यहाँ एक हप्ता जति त्यो के अरे के भन्छ अहिले मैले भनेँ नि के अरे निमोनिया, त्यो निमोनिया चाहिँ निको पारेर तपाईँले फेरि काठमाडौँ लानुपर्छ भनेर भन्नुभयो।
निमोनिया, हजुर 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 हजुर
अनि ठिकै छ भनेर अनि एक हप्ता त्यहाँ राखेर निमोनियाको दबाई गरेर निमोनिया नर्मल भएपछि अनि फेरि काठमाडौँ लगेर इको गरेर ल्याएँ।
हजुर हजुर
त्यतिखेर मसँग अलिअलि खर्च थियो, मैले त्यतिसम्म गर्न सकेँ होइन। फेरि उहाँहरूले भन्नुभयो कि इको गर्दाखेरि उहाँलाई चाहिँ अब अलिक मोटोपन भएपछि मात्रै अपरेसन गर्नुपर्छ, अनि अहिले चाहिँ दबाई खुवाएर अलिक मोटो बनाउनुपर्छ भन्नुभयो। इको गरेर त्यो मुटुको भल फेर्नुपर्छ भनेर भन्नुभयो।
ओहो ओहो
यतिकोमा चाहिँ गऱ्यो भने म नानी त्यो उ गर्नु थाम्न सक्दैन अपरेसन भनेर भन्नुभयो। अनि त्यतिखेर त्यो इको गरेको 2500 पैसा पनि मसँग तिर्ने पैसा नभएर यिनीहरूलाई त्यतिकै लिएर आएको मैले।
ओहो पक्कै पनि हाम्रो समाजसेवी दाई के नाम जमान सिंह थापा हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ।
जमान सिंह।
उहाँ हुनुहुन्छ र त यहाँ उहाँ अहिलेसम्म यो नानीहरूले हलुका उपचार र खाना पाइराख्नु भएको छ। उहाँ एकदमै समाजसेवी भएको कारणले उहाँहरूलाई हेल्प भइरहेको रहेछ, होइन त दाइ?
हजुर, अहिलेसम्म जे होस् अब मान्छेले जेसुकै भने पनि होइन, अब जे सोचे पनि अहिलेसम्म मैले यताउति बिहान बेलुकाको लागि जोगाएर अब आमा त अब पोहोर 4 बजेदेखि नै अब थलिएर बसेको मान्छे, अब उसले त अब त्यही के गर्नु सक्दैन होइन।
ल ठिक छ। त्यही त। ओहो
त्यही पनि अब त्यस्तो अवस्था देखेर कहिलेकाहीँ त काम गर्नु जान्थ्यो, त्यही पनि अब काम गर्ने ठाउँमा पनि अब पैसा नदिने त्यस्तो समय पनि सुनिएर 2 महिनासम्म काम गरेछ।
ओहो ओहो हजुर,
अहिले अब कति 5-6 हजार कति दिएको थियो, अझै बाँकी छ अरे कति?
5000 दियो, 2000 बाँकी छ।
अझै 2000 बाँकी छ, त्यस्तो गरिदिएको छ होइन।
काम गरेको ठाउँमा पनि त्यस्तो गरिदिने। हेर्नुहोस् त, पक्कै पनि यस्तो गरिबहरूलाई शोषण चाहिँ नगरिदिनुहोस् होला है, प्लिज।
अनि त्यसरी के अरे अहिले 4-5 हजार यिनीहरूले त्यही अब उपचारहरू के के दबाईहरू चाहिँ खाइराखेको होला होइन। त्यो माथि अब यसो खानेकुरोहरू मात्रै मैले सहयोग गरिराखेको छु।
ओहो
त्यही छ। त्यही भन्दै जति पनि दर्शकहरू हेर्नुहुन्छ तपाईँहरू महानुभावहरू, दाजुबहिनी अथवा देश विदेशमा हुने हजुरहरूले यो नानीहरूको लागि सहयोग गरिदिनुमा धेरै म आभारी छु। उहाँहरूको उद्धार गरिदिनु होला भन्दै म तपाईँहरूलाई नम्र बिन्ती गर्दछु।
धन्यवाद दाइलाई। र हामी अलिकति हाम्रो बबिताको आन्टी र उहाँको बहिनी पनि छन्, उहाँसम्म जोडिन्छौँ। बहिनी यता आऊ त, बस त, यहाँ बस।
नमस्ते,
नमस्ते,
हजुरको नाम परिचय?
मिना तामाङ हो।
उहाँको बहिनी के बहिनी हो?
हजुर, बहिनी नै हो।
अनि बहिनी भनेपछि ऊ बहिनी दिदीको छोरी, दिदीको छोरी र दिदीको त यस्तो अवस्था यस्तो रहेछ नि त।
हजुर।
अनि अलिकति अब मनमा लागेका कुरा, देखेको कुरा, बहिनीको के अरे छोरीको भनौँ न, छोरीको अवस्था कस्तो थियो, दिदीको अवस्था कस्तो थियो, अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
के अरे दिदीको अब अवस्था बिरामी अब भएको त्यही 4 वर्ष भएको।
हजुर।
अनि त्यहाँदेखि अहिले अब छोरी पनि बिरामी, त्यस्तै अब मुटु रोगी नै।
हजुर।
अनि त्यही कारण अहिले त झन् थलै परेर बिरामीको बिरामी छोरी चाहिँ।
हजुर हजुर हजुर। बबिता, एक कविता।
कविता। कविता हो।
हजुर। अनि अब यो हस्पिटल लग्दा त बहिनी पनि जानुभयो होला नि?
अँ, गएको।
अनि डाक्टरले चाहिँ के भन्छ? अब जस्तै बिरामीलाई त डाइरेक्ट भन्दैन, अब गार्जनलाई नै भन्ने हो नि त। कस्तो कन्डिसनमा के गर्दा हुन्छ, कति पैसा लाग्छ, कहाँ लानुपर्छ भन्छ?
डक्टरहरूले चाहिँ भन्नुभएको छ कि काठमाडौँमा मात्रै सक्छ यो बिरामीलाई, अपरेसनै गर्नुपर्छ भन्नुभएको छ।
बहिनीको खर्च जुट्यो र के अरे उपचार भयो भने उसको बिराम सन्च सक्सेस छ।
अँ, हुन्छ भन्नुभएको छ।
र जस्तै त्यो हुँदाहुँदै अब के अरे कविता त लामो समयदेखि बिरामी भइरहेको छिन्, 9 वर्षदेखि अहिले 15 वर्षको उमेरसम्ममा 6-7 वर्षको अन्तरालमा कविता बिरामी छिन्। हुँदाहुँदै कवितालाई पालन पोषण गर्ने आमै बिमारी भयो होइन?
हजुर हजुर।
अनि आमा बिमारी भएपछि नानीहरूको पनि बिजोग भयो, अनि आमाको पनि बिजोग भयो। यी नानीहरू के कसरी चाहिँ पालिरहेछन्?
अब दाइहरूले कहिले कहिले हेरिराख्नु भएको छ, त्यही हो।
त्यही हो।
हजुर।
जति अब दाईहरूले अब के अरे मामला सामलाबाट अहिलेसम्म सपोर्ट गरिदिएर त्यत्तिको भइरहेछ।
अहिलेसम्म त सपोर्ट गरिरहेको छ।
अब उहाँहरूको पनि स्थिति छैन, अब सुनहरूसँग बेचेर उहाँहरूले त खर्च गर्नुभयो भने बिचरा, अब उहाँहरूको पनि त केही छैन, अब के गर्नु, अब मन भएर के गर्नु, धनै छैन, अब के गर्नु, त्यस्तै भएर बसिरहेको छ बिचरा।
हो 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 हो। ल, अब अन्तिममा जस्तै अब छोरी र दिदीको लागि दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूमाथि के अपिल गर्नुहुन्छ,
अब दर्शकहरूलाई के भन्नु चाहन्छु भने अब होइन, दाजुभाइ दिदीबहिनीहरूले अब सबैले सहयोग गरिदिनुहोस्, अब उपचार होइन सहयोग गरेपछि राम्रो उपचार होस्, त्यही भन्न चाहन्छु म।
के भन्न चाहनुहुन्छ? र अब यता नानी के अरे कविता, तिमी के भन्छौ भन्देऊ दर्शकलाई, अन्तिममा के अपिल गर्छौ?
सबैजनाले सहयोग गरेर मलाई बचाइदिनु भएको होस् भन्न चाहन्छु।
हो,
मम्मीलाई।
मम्मी पनि बाँच्नु पर्यो, आफै पनि बाँच्नु पर्यो है, मलाई बचाइदिनुहोस् भन्न चाहनुहुन्छ। ओके। र यता कविताको मम्मी के भन्नुहुन्छ? आम दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ,
अब हेरिरहनु हुने सबै दर्शकहरूलाई होइन, हामी आमा छोरीलाई सहयोग होस् होइन, बचोस्, राम्रो होस् होइन। म बचेँ भने बच्चाहरू पनि बचेको जस्तो हुन्छ होइन। म मरेपछि अब बच्चाहरूको केही आश छैन होइन, बच्छ भनेर मलाई एक रति पनि उ छैन होइन। म यति मरिहाल्यो भने मेरो छोरी सँगसँगै मर्छ। म एउटा बस्छ होला होइन, ठुलो चाहिँ म मरेँ भने यो धेर पनि होइन 2-3 घन्टासम्म बस्छ होला, त्यहाँदेखि बस्दैन कि म सँगै मर्छु, म तपाईँ मऱ्यो भने भन्छ होइन।
किन रोको बबिता, रुनुहुन्न ल।
सबैले सहयोग गरिदियोस् होइन, म पनि मर्नु चाहदिनँ होइन। मर्ने भए म यत्रो 6-7 वर्षसम्म पीडा खेपेर बस्ने थिएन होला, उहिले मरिसक्थेँ होला, झुन्डेरै मर्थेँ होला, बिसाएर मर्थेँ होला होइन।
ओहो,
तर मलाई त्यस्तो आँट आएन। मैले के सम्झेँ भने मेरा छोराछोरी त आफूले त केही अरूले त केही गरेन गरेन होइन, म किन दुनियाँको अगाडि म रुएर बस्नु, रुएर कराउनु, म जे हुन्छ जस्तो हुन्छ त्यस्तो म अघि बढाइदिन्छु म छोरीहरूलाई दुइटालाई भनेर मैले अहिलेसम्म म पछि हटेको छैन होइन, अगाडि नै बढ्दैछु होइन। अहिलेसम्म सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। मेरो छोरी अब त्यो बच्छ भन्ने धारणा छ मलाई होइन। मेरो छोरी पनि बचोस्, म पनि यसो उपचार पाएँ भने त मैले पनि केही गरी खाला होइन, त्यसमै आशा छु। मलाई पनि सबलाई दर्शन गरिदिनु। नमस्कार छ।
सानो कान्छी नानी बबिता के भन्छौ तिमी?
म दिदीहरूलाई ठिक गरिदिनु, सहयोगहरू गरिदिनु भन्छु। मम्मी पनि ठिक होस् अनि दिदी पनि ठिक होस्, यसरी बिरामी भएर बस्न नपरोस् भन्छु।
पक्कै पनि दर्शकवृन्द, यहाँहरूको पीडामाथि पीडा छ, यति पीडा छ नि, यस्तो पीडा दैवलाई पनि नलागोस् हैन। र देश तथा विदेशबाट सम्पूर्ण सहयोगी मनहरूलाई म के भन्छु भने असली पीडित जहाँ छ हामीले सकेको सहयोग गरौँ हैन। थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै थोरै थोरै सहयोग गर्यो भने यो नानीहरूको भविष्य उज्जवल हुनेछ। यस्तो नानीहरू, यति बिरामी नानी हस्पिटल लगौँ, हस्पिटलले अब पैसो छैन रेफर गरिदिन्छ, जा भन्छ। अब बिचरा यी बेडमा एक्लै छटपटाउँदै घोप्टी उत्ताने जस्तो हुँदै बस्दै जे जस्तो छ त्यस्तै बस्नु परिरहेछ। र हामीले चाहिँ धर्म गर्न कुनै पनि मठ, मन्दिर, गुम्बा, चर्च, मन्दिरहरू कुनै केही पनि जानु पर्दैन। हामीले जुन धर्म यस्तै असली पीडितलाई सहयोग गऱ्यौँ भने त्यो नै हाम्रो मन हलुका र हाम्रो धर्म हुनेछ। र यी नानीहरू साँच्चै असली पीडित, कहाँ असली पीडित हो होइन हामी पनि निकालेर हेर्छौँ। मैले धेरै दिनको अन्तरालपछि यो नानीहरू भएको ठाउँमा आएर हेरेछु, जस्ताको तस्तै भिडियो हामीले निकालिदिएको छौँ, पीडितको भिडियो। र लागेको मनमा लागेको कुरा जिज्ञासा कमेन्टमा लेख्नुहोस्, लाइक गर्नुहोस्, सहयोग गर्नुहोस्। सहयोगै गर्न नसक्दा पनि लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण दर्शकहरू सहयोगी मनसम्म पुर्याइदिनुहोस्। र हाम्रो सहयोग गर्ने इच्छा हुँदाखेरि हाम्रो भिडियोको स्क्रिनमा मोबाइल नम्बर राखेका हुन्छौँ, वाट्सएप हुन्छ, हामीसँग कोर्डिनेसन गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको यो कुराकानीबाट हामी सबै बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, सेवानु।